स्वागत छ दर्शकहरू, स्थानीय क्षेत्रको सम्वर्धन, प्रवर्धन तथा विकासमा समर्पित www.kapan अनलाइनको यो विशेष श्रृङ्खला कार्यक्रम मेरो नगरमा। कार्यक्रम मेरो नगरमा हामी स्थानीय तहका विभिन्न व्यक्तित्वहरू, विषयहरूको बारेमा कुराकानी गर्छौँ र आज हामी स्थानीय तहको सम्वर्धन र प्रवर्धन गर्ने यो क्रममा मेलम्ची नगरपालिकामा आएका छौँ र आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ मेलम्ची नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवी प्रसाद थपलिया हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
अलिकति सरको बारेमा बताइदिनुहोस्, यहाँको कहाँ जन्मिनुभयो र त्यसपछिको यात्रा।
म झापामा मेरो जन्म भयो।
हजुर।
परिवार चाहिँ ताप्लेजुङ जिल्लाबाट माइग्रेट हुँदै झापामा आएर मेरो जन्मस्थान झापामा भएर मैले प्रारम्भिक शिक्षा एसएलसी तह झापाकै गौरीगञ्ज माध्यमिक विद्यालयबाट सम्पन्न गरेँ।
हजुर।
त्यसपछि मैले फर्दर अझ उच्च अध्ययनको लागि चाहिँ महेन्द्र मोरङ क्याम्पसबाट चाहिँ व्यवस्थापन सङ्कायमा बिकम गरेँ र पोस्ट ग्रेजुएट क्याम्पस विराटनगरकैबाट मैले डिग्री गरेँ।
हजुर। डिग्री गर्नुभयो व्यवस्थापनमै।
व्यवस्थापन डिग्री गरेँ।
त्यो अनि यो सरकारी सेवामा प्रवेश चाहिँ कसरी भयो, कहिले र कसरी भयो?
यस्तो भयो, सरकारी सेवामा प्रवेश गर्ने मेरो इच्छा होइन, थिएन पनि होइन। मेरो चाहिँ के थियो भने अब घरबाट सुरु पढाइराखेको हुनाले पहिला चाहिँ अब कन्टिन्यू रूपमा डिग्री पास गर्ने र त्यसपछि क्याम्पसमा पढाउने भन्ने मेरो धोको थियो। तर अब क्याम्पसमा पढाउने भन्दाखेरि अलिकति त्यो चाहिँ अलिक तत्काल पनि नपाउने अवस्था र त्यो अलिक आइडियल बस्नुपर्ने, एक दुई वर्ष आइडियल बस्नुपर्ने अवस्था देखेको र केही साथीहरूको सल्लाहमा, खास गरी मेरो आफन्त पनि निजामती सेवामा छिर्नु भएको थियो र उहाँको सल्लाहमा अब त्यसरी आइडियल बस्नुभन्दा पनि बरु लोकसेवा दिने हो कि भन्ने सिलसिलामा।
त्यो फुर्सदको समयमा लोकसेवा तयारी गरे।
अनि त्यसपछि अब त्यो इमिडिएटली क्याम्पस सिद्धिसकेपछि खासै अब त्यति क्याम्पसमा पाइएन होइन। क्याम्पसमा नपाएपछि र अग्रजहरूको सल्लाह अनुसारै म 54 सालमै काठमाडौँ लोकसेवालाई जान दिनुपर्छ भन्ने आइयो र मैले चाहिँ 1.5 महिना जति खर्दार खाएँ, 14 महिनामा जति नासु पनि खाएँ र 56 सालमा चाहिँ शाखा अधिकृत प्रशासन सेवा, प्रशासन सेवाको शाखा 56 सालदेखि यता नियमित रूपमा आएको।
हजुर। 56 सालमा अधिकृत हुनुभयो। अहिलेसम्म कुन कुन सेवामा कहाँ कहाँ सेवा गर्नुभयो?
अब मैले धेरै जसो त्यति धेरै मन्त्रालय चाहिँ गएको छुइनँ। मैले खास गरी चाहिँ वाणिज्य, उद्योग वाणिज्य मन्त्रालयमै काम गरेँ। मैले वाणिज्य विभागमा 6-7 वर्ष काम गरेँ। मन्त्रालय लेभलमा मैले चाहिँ 3.5 वर्ष काम गरेँ र काम गर्दाखेरि मेरो खास गरी चाहिँ ट्रेडसँगै हो मेरो सम्बन्ध चाहिँ होइन, व्यापार, अन्तर्राष्ट्रिय व्यापार, होइन, आन्तरिक व्यापार, उद्योग व्यापारहरूसँगै सम्बन्धित हो।
विषय पनि त्यही रहेछ सम्बन्धित।
र मैले व्यापारसँग विभिन्न देशमा तालिम पनि लिएँ होइन। म अब चाइना तालिम लिएँ, भियतनाम, ताइवान गएँ, जापान गएँ तालिम होइन। र मैले इन्टरनेसनल व्यापारमा डब्लुटिओ अन्तर्राष्ट्रिय व्यापारसँग जेनेभामा 10 महिना इन्टर्नसिप ट्रेनिङ पनि इन्टरनेसनल अर्गनाइजेसनमा पनि गरेको।
यसरी व्यापार क्षेत्रको मान्छे स्थानीय तह यो कसरी आउनुभयो यता स्थानीय विकासमा?
यस्तो भयो, अब हाम्रो प्रशासन सेवा भनेकै अब नेपाल सरकारको जुनसुकै अड्डामा चाहिँ गएर काम गर्ने सेवा हो। किनभने प्रशासन भनेको हरेक अर्गनाइजेसनमा हुन्छ, बिना प्रशासन कुनै पनि अर्गनाइजेसन चलाउन सक्दैन। त्यसैले गर्दाखेरि नेपाल अधिराज्य भनेको जुनसुकै ठाउँमा प्रशासन सेवा जान सक्छ र त्यही मान्यता अनुसार नेपाल सरकारले जहाँ जहाँ घटाए सोही ठाउँमा सेवा गर्ने अवसर पाएँ र मैले धेरै जसो अहिले पनि काम गरेँ।
यो मेलम्ची नगरपालिकाभन्दा पहिला अरू नगरपालिकाहरूमा जानुभयो?
म गइनँ, म स्थानीय तहमा पहिलो अनुभव हो। मैले प्रधानमन्त्री कार्यालयमा 27 महिना काम गरेँ, सामान्य प्रशासन मन्त्रालयमा गरेँ, मैले जुम्ला लोकसेवा आयोगमा गरेँ, अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागमा काम गरेँ होइन। र राजस्व पछिल्लो पटक म राजस्व अनुसन्धानमा विभागमा काम गरेँ। खास गरी अहिले सङ्घीय मोडलमा हामी गइसकेको हुनाले चाहिँ सङ्घीय संरचना अनुसार स्थानीय तहमा कर्मचारी अभाव भएकोले नेपाल सरकारले घटाए सोही अनुसार म यहाँ
यहाँ मेलम्चीमा आउनु भएको छ। मेलम्ची नगरपालिकामा आएको कति समय भयो हजुर?
15 महिना भयो।
15 महिना।
हजुर।
15 महिनामा के देख्नुभयो यसका मेलम्ची नगरपालिकाका सबल पक्ष अथवा भनौँ स्थानीय तहकै भनौँ न, किनकि धेरै प्रशासनबाट आउनुभयो, धेरै मन्त्रालयमा।
यो यस्तो छ, स्थानीय तहमा मलाई लाग्छ हरेक स्थानीय तहमा सम्भावना छ, चुनौती पनि छ होइन। खास गरी मेलम्ची नगरपालिकाको सन्दर्भमा भन्दाखेरि यहाँ चाहिँ खास गरी कृषि, पर्यटन अनि उद्योग, उद्योग भन्नाले मैले चाहिँ मझौला उद्योग भने र जलाधार नै हो हाम्रो।
हजुर।
किनभने अब मेलम्ची नगरपालिकाको कृषि उत्पादन असाध्यै राम्रो छ र यहाँको सबैभन्दा राम्रो भनेको धान हो। र यहाँ बुझ्दाखेरि चाहिँ यहाँ सबै कृषकले, अधिकांश कृषकले चाहिँ सबै धान चाहिँ यहाँ बोटमै बिक्री हुँदो रहेछ र सबै धान काठमाडौँ जाने, किनभने यहाँको एकदम क्वालिटी छ धानको, खाँदा नरम छ होइन, हाइजेनिक पनि छ। र काठमाडौँबाट तराईबाट आएको अलि लो ग्रेडको चामल चाहिँ यहाँ खपत हुने देखियो।
भनेपछि यताको चामल उता गएर यता आउँदो रहेछ।
उता एक्ज्याक्टली हो। अनि यहाँ त्यस कारण कृषिमा छ। अनि यहाँ अत्यधिक जाने भनेको दुध छ, हामी 5-6 करोडको वार्षिक दुध जान्छ, दुध छ र पशुपालन राम्रो छ।
हजुर। पशुपालन पनि राम्रो छ यहाँ।
किनभने यहाँ तपाईँ मेलम्ची नगरमा हेर्नुभयो भने यहाँ अग्ला अग्ला पहाडहरू छैनन्, चट्टानी पहाडहरू पनि छैनन् र सबै चाहिँ घाँसेदार बुट्यानहरू भएको हुनाले खास गरी यहाँ पशुपालन पनि बढी हुन्छ। सोही अनुसार हामी मेलम्ची नगर 5-6 करोडको दुध यहाँ चाहिँ काठमाडौँ जान्छ र हरेक किसानको आय आर्जनको डेली दैनिक नगद कलेक्सन गर्ने माध्यम भनेकै चाहिँ दुध हो, होइन।
अहिले दुध र कृषि।
तरकारी पनि छ, तरकारी तर मेलम्ची नगरपालिकामै खपत छ। र हामीले अब जलाधार पनि भनिरहेका छौँ। जलाधारको कुरा गर्दाखेरि अब यो जुन मेलम्ची खोला छ होइन, यो को अब पछि मेलम्ची नगरपालिकामा रोयल्टी आउला, किन यहाँको पानी काठमाडौँ जाँदैछ होइन। साथसाथै अब
अरू प्रमुख खोलाहरू कुन छन् यसको लागि नगरपालिका?
मेलम्ची इन्द्रावती यता त्यहाँबाट मिसेर जान्छ होइन।
इन्द्रावती।
अनि त्यसपछि अब हाम्रो यो चाहिँ अहिले स्थानीय तहको मेलम्ची नगरपालिकाको नदीजन्य पदार्थ जुन नदीबाटै आएको हो, त्यसैले हामी नदीलाई पनि महत्त्व दिएको छौँ, ढुङ्गा गिटी बालुवा। र मेलम्ची नगरपालिकाको झन्डै झन्डै 18-19 करोड वार्षिक आम्दानी त्यसले गर्छ, त्यसले गर्छ।
आम्दानी त्यसले गर्छ। बेला बेलामा विवादमा पनि आउँछ, दोहोन भयो भन्छ,
र खासै अब यो कस्तो छ भने अब ढुङ्गा गिटी जन्य पदार्थ लङ लास्टिङ हुन्न, यो तत्कालको लागि मात्रै हो। र हामीले चाहिँ यसलाई चाहिँ अब ठाउँ ठाउँमा ड्याम राखेर होइन चाहिँ प्राकृतिक रूपमा स्विमिङ पोखरी बनाउने, बोटिङ गराउने भन्ने पनि हाम्रो कार्यक्रम छ। किनभने मेलम्ची नदीकै किनारमा हामीले मेलम्ची ग्रिन सिटी पार्क पनि बनाइरहेको निर्माणाधीन अवस्थामा छ।
त्यो जग्गा प्राप्त भयो अब पछिल्लो चरणमा त्यसको
यस्तो चाहिँ हाम्रो सार्वजनिक जग्गा हो र स्थानीय सरकार सञ्चालन ऐनले को चाहिँ सार्वजनिक जग्गाको संरक्षण गर्ने, सदुपयोग गर्ने, व्यवस्थापन गर्ने, उपयोग गर्ने अधिकार स्थानीय सरकार भएको हुनाले हामीले चाहिँ 523 रोपनी जग्गा संरक्षण गरेका छौँ।
यो नगरपालिकाभरिमा।
त्यसमा नगरपालिकामा अरू पनि गर्ने क्रममा छ र हामीले 523 रोपनी जग्गामध्ये केही
अब यो कृषि भन्नुभयो, यहाँले पर्यटन भन्नुभयो, पर्यटनका चाहिँ कस्ता कस्ता सम्भावनाहरू छन् यहाँ?
यस्तो छ, पर्यटनका सम्भावनाहरू मेलम्ची नगरपालिकामा धेरै छ। किन छ भने यो काठमाडौँबाट नजिक पनि छ र हामीले चाहिँ इटालीको स्याट कम्पनी र नेपालकै तपाईँ गरिमा भोएजसँग हामी नगरपालिकासँग मिलेर हामीले इटालीको टोलीले हामीले एकचोटि पदमार्ग पहिचान गरिसक्यो होइन। पदमार्ग पहिचान गरेको छ हामीले चिसापानी हुँदै धौली हुँदै होइन यो गुफा डाँडासम्म, जहाँ हामीले चाहिँ राष्ट्रिय जलवायु सम्मेलन पनि गर्यो होइन।
जलवायु सम्मेलन गर्नुभयो।
दुईवटा पदमार्ग हामीले पहिचान गरेको छ। त्यो पहिचान गरेको पदमार्ग चाहिँ इटालीको स्याट कम्पनीले चाहिँ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा वेबसाइटमा राखेर तपाईँको प्रचार प्रसार गरिदिन्छौँ भनेको छ। र हामीले मेलम्ची नगरपालिकाले इटालीको रोभेरेटो सिटीसँग भगिनी सम्बन्ध कायम गर्नुपर्छ भन्ने हिसाबमा हामीले एक चरणको छलफल कार्यक्रम चलाएका छौँ र नगर प्रमुखज्यूले गत असाढमा भ्रमण पनि गरेको छ।
इटाली भ्रमणमा पनि जानुभयो उहाँ।
त्यो एउटा कार्यक्रम छ र यहाँ केही प्राकृतिक गुफाहरू पनि छन् होइन, र नजिकै हाम्रो चिया बगान पनि छ र केही डाँडाहरू चाहिँ जहाँ चाहिँ घुम्न लायक छन्, अस्ति हिउँ पनि परेको छ होइन, त्यहाँ चाहिँ खास पिकनिक स्पट बनाउने पनि छन् र केही चाहिँ सम्भावना छ, काठमाडौँ पनि छ।
भनेपछि पर्यटनको सम्भावना छ यहाँनिर।
खास गरी चाहिँ यो चाहिँ ट्रेकिङ रुटमा होइन 2-3 दिनको कार्यक्रम बनाएर चाहिँ मेलम्चीमा आउन घुम्न सक्ने सम्भावना भएको र हाम्रो नगरपालिका स्ट्रेन्थ पनि त्यसमै भएकोले हामीले चाहिँ पर्यटनलाई जोड दिनुपर्छ भनेर हामीले पर्यटन पूर्वाधार कोष पनि खडा गरेका छौँ। त्यसमा हामीले केही बजेट छुट्याएका पनि छौँ र त्यो अस्ति स्याट टोलीले तय गरेका दुईवटा पदमार्गलाई चाहिँ हामी त्यसलाई चाहिँ स्थायी रूपमा हिँड्ने सिँढी बनाउने होइन, त्यसलाई पर्मानेन्ट टुरिस्ट स्ट्रक्चरमा ढाल्ने होइन।
सधैँभरि त्यसमा पदयात्रा गर्न सकिने खालको
त्यस्तो किसिममा यसलाई चाहिँ अब दिगो रूपमा सञ्चालन गर्नुपर्छ भन्ने हामी लागेका छौँ। किनभने अहिले हाम्रो मुख्य स्रोत ढुङ्गा गिटी बालु मात्रै छ र त्यो स्थायी स्रोत नहुने भएकोले हामीले अब पर्यटनतर्फ पनि जोड दिनुपर्छ है भन्ने हिसाबमा लागिरहेका छौँ।
आन्तरिक स्रोत विकास गर्ने पनि योजना एउटा। अरू अब सरले देख्दाखेरि तत्काल गरिहाल्नु पर्ने काम चाहिँ के देख्नुहुन्छ? कतिपय त यो पुनर्निर्माणको पनि समस्या रहेछ।
पुनर्निर्माणको पनि समस्या छ होइन। अब कतिपय गुनासोहरू अब फर्सुट भएको पनि छैन र खास गरी अब एनआरएबाट अब त्यहाँको सिओ सुशील सर पनि आइसक्नु भएको छ। आज हामी त्यस विषयमै इन्द्रेश्वरी माध्यमिक विद्यालयमा छलफल कार्यक्रम चलाएका छौँ होइन। र गर्दाखेरि खास गरी अब यो म आएको समयमा खास गरी हामीले चाहिँ अब अहिले सुरुको फेज भएकोले नेपालका सबै पालिकाहरूमा चाहिँ सफ्टवेयर र हार्डवेयर भन्छु म होइन। सफ्टवेयर भन्नाले ऐन कानुन नबनेको अवस्था छ। हामीले 22-23वटा ऐन कानुन बनाएर राजपत्र पनि निकालिसक्यौँ होइन।
निकालिसक्यो। अहिले यहाँहरूको ऐन कानुनको समस्या छैन।
छैन, राजपत्र निकालिसकेका छौँ होइन, वेबसाइटमा राखेका छौँ। र अब अर्को चाहिँ हार्डवेयरको सन्दर्भमा भन्दाखेरि हामीले केही वडा कार्यालयहरू चाहिँ हामीले चाहिँ त्यसलाई आरसिसी बनाउँदैछौँ र हामीलाई 13वटा वडा कार्यालय कुनै पनि भाडामा छैन होइन।
अनि सबै आफ्नो आफ्नो भवनमा छ।
हामी सबै आफ्नै बिल्डिङमा छन्, कुनै आरसिसी छन्, कुनै प्रिफ्याबका छन्, तर हामी भाडामा छैनौँ। हाम्रो प्रशासनिक भवन 4 तलाकोमा हाम्रो 2 तला कम्प्लिट भइसकेको छ र 2 तलाको पनि अब ठेक्काको हामी अन्तिम चरणमा छौँ। त्यसले गर्दाखेरि हामीले अब अहिले ऐन कानुन बनाउने लगभग लगभग 80% हामी सिद्धिसकेको छ र पूर्वाधारतर्फ पनि हामीले अब हाम्रै बिल्डिङ बनाउँदैछौँ र हरेक वडामा चाहिँ जाने सडकहरू चाहिँ अब 12 महिना चल्ने किसिमको हुनुपर्छ भनेर अस्तिको नगरसभाबाट हामीले त्यस अनुसारको कार्यक्रम सुरु गरेका
भने त्यो अनुसारले अहिले सबै वडामा सडक सञ्जाल चाहिँ छ।
सडक सञ्जाल छ र हिउँदको समयमा जान्छ, कतिपय वडा बर्खामा जाँदैन। र अब हामीले मेलम्ची नगरपालिका हरेक वडामा चाहिँ बर्खामा जान सक्ने खालको क्वालिटीको सडक बनाउनुपर्छ भनेर हामी बजेट छुट्याएका छौँ, लागिरहेका छौँ।
अहिले लागिराख्नु भएको छ। हुन्छ, कार्यक्रम मेरो नगरको अन्तिममा छौँ, यहाँको तर्फबाट केही छन् भन्ने कुराहरू पनि राख्न सक्नुहुन्छ?
खास गरी अब म के भन्न चाहन्छु भने यस रेडियो मार्फत मेलम्ची नगरपालिकाले हामीले जुन अब अस्ति नगरसभाबाट मेलम्ची नगर समृद्धको आधार कृषि, पर्यटन, जलधारा, व्यापार भन्ने जुन नारा लगाएका छौँ, जुन हाम्रो मूल मन्त्र छ, यस मूल मन्त्र अनुसार नै हामीले विभिन्न किसिमका ऐन नियम नीति बनाएका छौँ। सो अनुसार चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। र मेलम्ची नगरपालिकाले गरेका विकास निर्माणका कामहरू बारेमा छोटो समयमा जुन यो मेलम्ची नगरपालिकाको तर्फबाट दुई चार शब्द राख्ने जुन मलाई मौका दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँको समयको लागि पनि धन्यवाद। दर्शकहरू, कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। आज हामीले मेलम्ची नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवी प्रसाद थपलिया सरसँग कुराकानी गऱ्यौँ। यहाँहरू हामीसँग सिधा जोडिन चाहनुहुन्छ भने तपाईँहरू हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ, युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ वा ग्रुप जोइन गर्न सक्नुहुन्छ। कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। यहाँहरूको समय शुभ बितोस्।